कतिपय अवस्थामा तोरीको तेल काँचै पनि सेवन गर्ने चलन छ। कतिपय व्यक्तिहरूले तोरीको तेलमा विभिन्न खालका खाद्य पदार्थहरू तारिसकेपछि बचेको तेल समेत सेवन गर्ने गर्छन् भने तरकारी, माछा मासु वा विभिन्न खालका खाद्य पदार्थहरूमा अत्याधिक मात्रामा तोरीको तेल राखेर पनि खाने चलन छ, जसले गर्दा हाम्रो स्वास्थ्यमा प्रतिकूल असर गर्न सक्छ। त्यसकारण हरेक तरिकाले सेवन वा प्रयोग गर्दा तोरीको तेलको उचित र सन्तुलित मात्रा तय गर्न जरुरी हुन्छ। हामीले हरेक भिडियोमा भनिरहेका छौँ, कुनै पनि खाद्य वस्तुको अत्याधिक मात्रामा प्रयोग गर्दा हाम्रो स्वास्थ्यमा फाइदा भन्दा नोक्सान हुन्छ। त्यसैले तोरीको तेल प्रयोग गर्दा पनि यी कुराहरूमा ध्यान दिनुपर्छ। त्यस्तै यसमा एरुसिक एसिड बढी मात्रामा हुने भएकाले मुटुमा बोसो जम्न सक्छ। यसले ठिक्क मात्रामा सेवन गर्दा कोलेस्ट्रोल घटाउन पनि मद्दत गर्छ, तर धेरै मात्रामा हामीले तोरीको तेल सेवन गरियो भने यसले कोलेस्ट्रोल बढाउने तथा मुटुमा बोसो समेत जमाउने काम गर्न सक्छ। त्यसैगरी बालबालिकालाई मालिस गर्दा वा कानमा हाल्ने बेलामा ठिक्क मात्रामा मात्रै तताएर प्रयोग गर्नुपर्छ, अन्यथा उनीहरूलाई यसले असर गर्न सक्छ। गर्भवती महिलाले अत्याधिक मात्रामा तेलको सेवन वा प्रयोग गर्नु हुँदैन। यसले रक्त सञ्चारलाई प्रभावित गर्न सक्छ, अर्थात् ब्लड प्रेसरलाई बढाउन पनि सक्छ। छालामा हुने विभिन्न खालका एलर्जीहरूमा पनि तोरीको तेलको प्रयोग उपयोगी छ, तर कुनै कुनै व्यक्तिहरूलाई यसले असर पनि गर्न सक्छ।